भनेदेखि आज चाहिँ गाउँदेखि गुन्तुरे आइरहेको थियो। गुन्तुरे भन्नाले मेरो अङ्कलको छोरो भाइ नै हो, मेरो भाइ नै हो होइन। अब त्यो चाहिँ पोखरा घुम्न भनेर आएको छुट्टीको समयमा अब दुई चार दिन यतै बस्यो। अनि त्यसपछि अब दुई चार दिन बस्यो, कहीँ पनि जानु पाएन, कहाँ जान्छ त भन्ने कुरो भयो। साउनको महिना भयो, अब यसलाई चाहिँ लगेर घुमाइदिउँ न त, के भन्छ अरे त्यो पुम्दी कोट भन्नेतिर अब भन्ने कुरा भयो। अनि ट्याक्क बिहान नै 6 बजे नै पुरा झलक्क झुल्के घाम लागिसकेको थियो पोखराको बजारमा। घामको त कुरै नगर, आज कहाँबाट घाम लागेको छ, नत्र सधैँ पानीको पानी भइरहेको थियो। आज जे हामी मन्दिर जाने भनेर नि होला, ट्याक्क बिहानै गयो, त्यसलाई उठाएँ, उठाएको बिस्तारामै रहेछ, झ्यापझुप उठाएर त्यसलाई कपाल लपाल लगाएँ, मुखसुख धोएर होइन। त्यसपछि अनि ल चढ केटा भने ट्याक्क सर पृथ्वी चोक आयो, पोखरा पृथ्वी चोक होइन। त्यसपछि सट्ट त्यसबाट लेफ्ट लागेर सर हामी चाहिँ यो के भन्छ अरे तल यो स्याङ्जा जाने बाटो, यो पुरानो एयरपोर्टको छेउछेउ हुँदै फ्रेस आज होइन, कस्तो छर्लक्क हो पुरानो बाटो एयरपोर्ट हुँदै यही बेलामा आउनुपर्ने।
उहाँ पुग्ने होला यार, हामी यहाँ पुग्ने होला है। ल आज चाहिँ म कुन्चुरेलाई लिएर के भन्छ अरे पुम्दीकोट जान आएको, यो चाहिँ घामबाट आएको, यसलाई पोखरा घुम्नु पऱ्यो अरे, पुम्दी कोट जानु पऱ्यो अरे। टक्क आएन होइन अहिलेसम्म पुम्दी कोट। ल ठिक छ, त्यसो भए आज जाने भएपछि केटा पुम्दी कोट होइन। ल उकालो चढ, अब यस्तो उकालो छ कि यो बाटो। बाइक अस्ति भर्खर सर्भिस गरेको, आमा आवाज त नयाँ जस्तो हाने त। ल लटङटङ ल अब पुम्दी कोट। बाटो त पुरै भयङ्कर यस्तै।
बाटो चाहिँ हो पुम्दी कोटको आमामामामा ठाडै मान्छेहरू ओह्रालो के भन्छ अरे मर्निङ वाक आइरहेको चाहिँ हामी मर्निङ राइड गइदिएको, छक्क घाम चाहिँ लागेर चाहिँ मजाले। त्यही हो, जाउँ न उकालो बाटो सर जानुपर्छ ल। पुम्दी कोट जाने बाटो, कोट जाने जस्तो कोट जाने नाक ठुस्सिने उकालो त स्तुपा।
स्तूप जानलाई यहाँबाट हिँडेर जानुपर्छ। यो स्तूप जानलाई हिँडेर जानुपर्छ कि हिँडेर यहाँबाट। ओहो गुतुरे, यही हो गुतुरे, पुरा फोटो खिचिरहेको बसले खिचिदिएँ त फोटो।
हुन्छ।
ऊ के हो मा धुवा खाएको थियो यार बाइकबाट त,
मै माथिबाटै माथि बस्छु।
डर छ क्या कहाँ बस्छु, धुवा निक्लेर के भएको यस्तो बाइकमा यार। त्यहाँ त्यस्तो त लाउनु पर्ने,
अझ क्रस खायो भने त आगो बल्छ नि।
यसो बलिरहेको आगो, अनि त्यही हो आगो बलेको भनेको। धुवा पो फालिरहेको छ यार माला यार। जान्छ क्या हो बाइक त, पड्किन्छ क्या हो। बस लङ टुरमा त पड्केला जस्तो यार यो त यार, धुम भएर इन्जिन। ए महादेव त उता फर्केर बसिरहेको छ। ल तल्ला गाउँ आइपुग्यो हो।
त्यही त।
चकार चण्डताण्डवं तनोतु नः।
शिव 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 शिव।
जटाकटाह सम्भ्रमा भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि। धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम।
पुम्दी कोटबाट रिटर्न ब्याक दिन्छु होला भनेको कसम।
शिव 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 शिवम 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 हस्त डमरु बाजे नाद नवल सृष्टि साजे।
डर लागिरहेको। त्यो खाली खाली ठाउँमा आएर मजाले बस्नु, खाली ठाउँबाट हेर्न चाहिँ पायो, ठ्याक्क नेचुरल सिन हेर्न चाहिँ पायो। अरू कुरा जे भए पनि त्यही हो। अब के गर्ने, के अरे
के गरे? ल्याचिङ गरे
अलिअलि
गरे।
अलिअलि त्यस्तो त्यो कुचा कुचुक ल्याचुक लुचुक भइहाल्छ त्यो।
तलबाट मेरो बाइक
बाइकको फोटो चाहिएन अब तँलाई, एउटा बाइकको फोटो, बाइकलाई त खिच्दैन त्यहाँ माथि, यसलाई पनि खिच्नु पऱ्यो नि होइन, बाइकलाई पनि त खिच्नु पऱ्यो फेरि यहाँ ल्याएपछि। पुरै न्यु ड्रेसमा यहीँबाट धार ल सर बेगनास तालको यो यहाँ माथिबाट दामी देखिन्छ है, हिमालय रेन्ज पनि टक्क दामी देखिन्छ। सब कुरा खतरै छ, खतरै। नेचुरल भनेको नेचुरलै हो, नेचर भनेको नेचरै हो। ल होटल सिद्धार्थ गार्डन हो, तयार हुँदै होटल। यो चाहिँ पोखरा भ्याली छ, बेगनास ताल। माझी कुनै त्यतै पर्छ, माझी कुनै हो क्या त्यो। यो हिमाल त सबलाई थाहा छ। हामी पुम्दीकोट जाने बाटो यता, हामी वहाँ पुगेर आइपुगिसक्यो। ल फर्किने त बस खान्छ। ओइ त्यो के हो स्तूपा अरे, स्तूपा जाने यताबाट मिल्दो रहेछ कि
मलाई त बियर बाहेक मनै पर्दैन,
किन?
चित्तै लाग्दैन कि। क्रस पारेर डुबमा चाहिँ यस्तो लाग्छ होइन, देउता हो कि।
जाम जाम है, नगएर नि के गर्नु त अब। अँ कस्तो साह्रो हो कि के अरे।
त्यही हो, अब जति गरे पनि जे गरे पनि त्यस्तै हो, भिडियो सिडियो भनेको यस्तै हो। अब के भन्ने के भन्ने के भन्ने यस्तै। अब त्यसलाई चाहिँ एडिट गर्दा नि के भन्ने के भन्ने भइरहेको। त्यसलाई चाहिँ त्यो चाहिँ अब भन्नुभन्दा मैले भन्नु खोजेको के भने त्यो चाहिँ भोलि जान्छ होला गाउँ। अनि अब म पनि गाउँ गएको बेला त्यसलाई ट्याक्क बनाएर गुतुरेको भिडियो बनाउँछु। आज चाहिँ पोखरा घुम्न आएको थियो, अब पोखरा घुम्यो, मजाले पोखरा घुम्यो, पुम्दीकोट गयो, हेरेर आएँ, हेरेर आएँ, त्यसले मात्रै हेरेर आएँ, अब केही गरेन। अब अर्कोचोटि अब दामी दामी घुमाइदिनु पर्ला त्यसलाई। अहिलेलाई यस्तै भयो, अर्कोचोटि आउँदाखेरि चाहिँ राम्रोसँग घुमाइदिनु पर्ला त्यसलाई, टक्क बियर सियर खुवाएर खाने ठाउँमा लगेर होइन, त्यसो ठाउँमा घुमाइदिनु पर्ला केटोलाई। अब अहिले चाहिँ त्यही हो, अब राम्रोसँग जा होइन। मैले त्यसलाई काम गराएको छु एउटा, त्यो काम चाहिँ सम्झिँदैन। यहाँ मैले पुम्दीकोट घुमाइदिएँ तँलाई, अब त्यो चाहिँ काम गरेँ भाइ भनेर लगाएको छ एउटा काम। अब त्यो काम चाहिँ गर्छ गर्दैन त्यसले, गर्नै पर्ने हुन्छ, त्यो काम नगरी नहुने छ। सो अब यस्तै हो, भिडियोको अन्त्यतिर आइसक्यो हामी होइन। अब धेरै समयपछि आयो भिडियो, अब कहाँ गयो के कसो त कसैले भनेन होला, एक दुईजना नजिकको नजिककोहरूले भन्दै थियो कहाँ गयो के भयो भनेर। अब त्यस्तै हो, मलाई समय एकदम मिलिरहेन, बिरामी भएँ एक महिना जति त्यस्तै त्यस्तै बिरामी भइयो। बिरामी भन्नाले नि खुट्टा फ्र्याक्चर भयो कि मेरो गेम खेल्दा होइन। अनि त्यही हो, अनि त्यही भएर भिडियो बनाउनु पनि पाएन, कति हिँड्नु पनि पाएन, पुरै प्लास्टर गरेर बसिदिइरहेको। अनि अहिले चाहिँ अब मौका मिल्ने साथ म भिडियो बनाइहाल्छु अब होइन। त्यही हो, नेचर नेपाल मदरल्यान्ड, त्यही होइन, जय नेपाल भनेको त्यही हो, आफ्नै देशको होइन। म चाहिँ त्यही हो, आफ्नै देशको भिडियो, आफ्नै देशको नेचर, आफ्नै देशको सम्पत्ति देखाउने हो कि म चाहिँ त्यस्तो। ल सँगै रहनु होला। अब खासै मिलिरहेन मैले बोलेको, यताउता ह्यान त्यान बोलेको होइन, खिचेको एडिट गरेको ह्यान त्यान मिलेको छ कि छैन। ल मामाहरू यहीँ हुनुभयो रहेछ नि त। ल ल ठिक छ, केही छैन। ल अब के भने अब हामी अर्को भिडियो भेट्छौँ। म चाहिँ अब यताको बाटो नगइकन यताबाट जान्छु कि, यता यो बस पार्कको बाटो हिँडिदिनु पऱ्यो, नयाँ बाटो जस्तो। ल bye bye bye, subscribe all of you भनेर होइन, अरू पनि सब्सक्राइब गरिदिनु पऱ्यो